हेलो साथीहरू, नमस्ते र स्वागत छ तपाईहरुलाई नेपाली होम कुकिङ च्यानलमा। यो भिडियोमा मैले तपाईहरुको लागि टोफूको रेसिपी लिएर आएको छु, सोयाबिनको टोफू कसरी बनाउने भनेर। यो भिडियोभन्दा अगाडि मैले तपाईहरुलाई सोयाबिनको दुध या मिल्क कसरी बनाउने भनेर देखाएको छु। ल यो भिडियोमा चाहिँ त्यो मिल्कबाट, त्यो दुधबाट टोफू कसरी तयार गर्ने भनेर देखाउन गइरहेको छु। ल सुरु गरौँ है त। यहाँ मैले पहिल्यै सोयाबिनको दुध बनाएर राखिसकेको छु र यसलाई बोइल गरेर राखेको छु मैले। अनि त्यसपछि मैले यो बटुकामा भिनेगर लिएको छु, 3 to 4 table spoon vinegar लिएको छु। अब यो दुधमा एक एक चम्चा गरेर बिस्तारै यो भिनेगरलाई राख्नुहोला र यो दुधलाई बिस्तारै चलाउनुहोला। सुरु सुरुमा फ्रिक्वेन्टली हाल्नुहोला यो भिनेगरलाई र मजाले आरामले चलाउनुहोला चम्चा लिएर। हेर्नुहोस् त, हाम्रो यो दुध फाटिसकेको छ र यसको पानी अलग हुँदैछ। हाम्रो यो दुध पुरै फाटिसकेको छ। अब यसलाई म एउटा कटनको कपडामा छानिरहेको छु। धेरै बेरसम्म यो टोफूलाई यत्तिकै नछोड्नु होला, नत्र यो हाम्रो बनेको टोफू धेरै नै हार्ड बन्छ। र त्यसै गरी योबाट सबै पानी निचोर्नु होला। अनि हामीले यो एकचोटि यसलाई रिन्स गर्नुपर्ने हुन्छ पानीले, यो भिनेगरको टेस्ट हटाउनलाई। त्यहाँबाट यसलाई राम्रोसँग अलिकति धुनु होला। यसलाई धोइसकेपछि अब यो कपडाले हामीले यसलाई छोपेर राम्रोसँग राख्नुपर्ने हुन्छ। मैले यो टोफूलाई यो स्ट्रेनर या छल्नीमाथि यसरी राखेको छु र यो कपडालाई राम्रोसँग बेरेको छु। यो कपडालाई राम्रोसँग बेरिसकेपछि अब यसमाथि हामीले एउटा लोड राख्नुपर्ने हुन्छ। त्यसको लागि मैले यो भाँडामा पानी भरेर राखेको छु र त्यो भाँडालाई यो टोफूमाथि राखिदिएको छु र यसलाई मैले 1 घन्टा जति छोडिदिएको थिएँ। 1 घन्टापछि हाम्रो यो टोफू पनि बनेर रेडी भइसकेको छ र हेर्नुहोस् त, हाम्रो यो टोफू यस्तो भएको छ, जमिसकेको छ। तपाईहरुले यो घरमा सोयाबिनको टोफू बनाउन धेरै नै सजिलो छ। तपाईहरुले यो आरामले बनाउन सक्नुहुनेछ। यो टोफू बनाउने हाम्रो मेसिन पनि आउँछ, तर यो मेसिन मसँग नभएको कारणले गर्दा यो भाँडाहरूको हेल्पले मैले यो टोफू रेडी पारेको छु र यसलाई म काटेर देखाउँदैछु तपाईहरुलाई। हेर्नुहोस् त, हाम्रो टोफू कति राम्रो बनेको छ। र तपाईहरुलाई यदि यो भिडियो राम्रो लागेको छ भने यो भिडियोलाई लाइक र सेयर गरिदिनु होला साथीभाइहरूसँग। अनि केही कमेन्ट गर्नु छ भने तलको कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। अनि यदि तपाईहरुले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तल गएर सब्सक्राइब गरिदिनु होला र नोटिफिकेसन आइकनलाई प्रेस गर्न चाहिँ नबिर्सिनु होला है त।